यता हाम्रो भाउजूले पनि आलु लगाउँदै हुनुहुन्छ।
कामै छोड्नेमा जा मलले।
र मैले यहाँ पनि के कसरी लगाउनु भयो यसो सर देखाउँदैछु। भाउजू कसरी कसरी लगाउनु भयो आज आलु?
आज त यही कुलेसो बनाउने अनि पहिला विकासे मल राख्ने अनि घरपाला मल राख्ने, खरानी यो केतुके राखेर अहिले किराले खान्न कि भनेर बनाएको
हो। अनि त्यसमा ऊ पनि मिसाउनु न अलिकति, यो केतुकेमा थोरै खिर्रो भयो होइन, अनि पाती असुरो र खिर्रो मिसाइदिनु भयो भने धेरै राम्रो काम गर्छ।
के त्यो त छैन।
खिर्रो र पाती मिसाइदिनु त एकदम राम्रो काम गर्छ। ल अब आलु हाल्नु त भाउजू कसरी हाल्नुहुन्छ हेरौँ।
आलु हाल राख्ने अनि यहाँ केतुके राख्ने अनि फेरि आलु राख्ने फेरि केतुके राख्ने गरेर लगाएको कि किरा लाग्दैन अरे के
त्यसरी होइन। अनि एउटा भाँडामा आलु एउटा भाँडामा केतुके राखेको होइन नि त, हुन त पनि अलि गाह्रो भयो होइन नि।
होइन, यसरी सजिलो भयो।
यो खरानी हालेपछि अलिकति किराहरू पनि लाग्दैनन्, अनि अम्लीय माटो पनि ठिक हुन्छ, अनि एकदम राम्रो पनि आलु पोटासको काम पनि गर्छ क्या आलुलाई होइन, धेरै राम्रो हुन्छ। यसो सर लाउनुहोस्, सट्ट लाएर यताबाट गएर राम्रो। आज जोत्नुभएको भाउजू यो सबै बारी खेतबारी होइन?
आज जोतेको
ल हुन्छ, अब राम्रो फलाउनु पर्छ है। अब बाँदरको त समस्या छ के अरे होइन?
बाँदरको त अब यो लगाउने मात्रै हो, खान पाइएला नि आश त छैन गर। अब त्यही पनि लगाउनु त पर्यो,
पऱ्यो पऱ्यो पऱ्यो, एकदम सही हो। ल राम्रोसित लाउनु होला आलु।
कोही बेला जोगिए जोगिएला।
अब पुरिदिएपछि भइहाल्छ होइन? अब पुर्ने हो।
अब पुरेसी भयो,
ल एकचोटि भाउजूले सर र पुरेको पनि देखाउनु पऱ्यो। ल एकदम राम्रो फलाउनु पर्छ है भाउजू आलु। बाँदरले त खान्छ होइन, बाँदरले के गर्ने अब बाँदरको मैले यो आवाज त मैले धेरै उठाइराखेको छु। अब यहाँबाट उठाएको आवाज नेपाल सरकारसम्म पुगिसकेको छ। अब कृषकहरूको आन्दोलन निकाल्न बाँकी छ, अरू त्यस्तै हो। बाँदरले गर्दाखेरि कृषकले अब मोटर पैसा लाइन थियो यो ऊभरि होइन, अनि त्यसपछि हजुरको चाहिँ नि फेरि आलु नै थुप्रै लाइन थियो, आम्दानी हुन्थ्यो नि त, र मुलाहरू लाइन थियो, सबै खाइदिन्छ, त्यही भएर गाह्रो भयो।
सबै भ्याइदिन्छ त नि।
हस् हुन्छ ल, धन्यवाद।